यो विश्वभरि फैलिएको कोरोना भाइरसको जुन अप्ठ्यारोमा परिरहेको ठाउँमा बाँडिरहेको छ। त्यसै अन्तर्गत हामी नेपालमा 165वटा शाखा छ जेसिसको। त्यही अन्तर्गत हामी वालिङ जेसिसले आज यो राहत खाद्यान्न र केही नगदहरू हस्तान्तरण गर्ने कार्यक्रममा अहिले हामी यहाँ जुटिरहेका हुनुहुन्छ। उहाँ सबै सम्पूर्णलाई म स्वागत गर्दै यो विषयमा र यो हाम्रो यो राहत वितरण हस्तान्तरण।
वालिङ उपप्रमुखज्यू रहेको कोरोना भाइरस कोभिड-19ले विश्व मानव जगतलाई आक्रान्त बनाइरहेको यस सन्दर्भमा हामी पनि जेसिस साथीहरूबाट वालिङ नगरभित्र रहेका विभिन्न किसिमका परिवारहरूलाई सीमान्तकृत, दलित अथवा आर्थिक रूपमा विपन्न परिवारलाई केही भए पनि राहत यो परिपत्र अनुसार हालसम्म नेपाल जेसिसका 17वटा शाखाले विभिन्न जिल्लाहरूमा राहत हस्तान्तरण गरिसकेको सन्दर्भ छ। हिजै मात्रै हामीले मातृत्व प्रदान गरेको शाखा भिरकोट जेसिसले पनि भिरकोट नगरपालिकामा यो राहत हस्तान्तरण गरिसकेको छ। त्यसै गरी देशैभरिका 152वटा शाखालाई नै परिपत्र गरेको थियो नेपाल जेसिसले राहत हस्तान्तरण गर्नको लागि विपन्न समुदायमा पुगेर। यसै सन्दर्भमा हामीले वालिङ नगरपालिका मेयर साहबसँग समन्वय गर्दा यो हामीले सबै केन्द्रीकृत गर्छौँ वालिङ नगरपालिकामा र यहीँबाट वितरण के भनिएको छ भन्दा कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने सन्दर्भलाई जेसिस आस्थालाई आत्मसात गरेर सबै एकजुट 54,000 बराबरको खाद्यान्न र 76,500 रुपियाँ नगद हामीले सङ्कलन गरेका छौँ। यो सम्पूर्ण जेसिस।
अब
यो खिच्न पर्छ बिल पनि।
अनि यो वालिङ जेसीलाई यो मानवीय कार्यमा संलग्न हुनुभएको र उहाँहरूले 54,000को खाद्यान्न र 76,500 नगद गरेर 1,30,500 रुपियाँको चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ र यो हाम्रो रेकर्ड रहनेछ र यो हामीले डिस्ट्रिब्युसन गर्दा भोलिसम्ममा सायद सबै आज पनि आइरहेको छ वार्डबाट र कम्प्लिट गरेर सायद भोलिबाट बाँड्छौँ। हजुरहरूलाई खबर गर्छौँ र हजुरहरूको कहाँ कहाँ पर्छ अनि त्यो ठाउँमा हजुरहरू पनि उपस्थित भएर वार्डले चाहिँ वार्डको रोगहरूमा यो चाहिँ वितरण हुन्छ र यसको के अरे अनुगमन नगरपालिका र हाम्रो राजनीतिक दलका चाहिँ हामीले टिम बनाएका छौँ। त्यो टिमले चाहिँ अनुगमन गर्ने, हाम्रो जिल्ला समन्वय छ र अनुगमन गरेर यसका फिडब्याकहरू कमी कमजोरीहरूलाई फेरि सुधार गर्ने र अक्षरशः यो पैसाको पूर्ण रूपमा चाहिँ सदुपयोग हुने हजुरहरूलाई हामीले विश्वास दिलाउन चाहन्छौँ र यसलाई चाहिँ हजुरहरूले जुन मानवीयता देखाउनु भएको छ नगरपालिकाको तर्फबाट धन्यवादका साथ चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।